लासो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घीको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष भोलिको योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। र सर्वप्रथम त हजुरहरूलाई म मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै चाँडै अब भोलिको योग फलहरूलाई पनि सुरु गर्न चाहन्छु है। र भन्दै अब हामीले भोलिको योग फललाई सुरु गर्नु पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 14 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको कार्तिक 29 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे चुप्सी भनेर है 14 गते पर्न गएको रहेछ। अनि भन्दै अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ है। र अब यो छुलुङ ठेपा भन्ने चाहिँ के कस्तो योग हो भन्दाखेरि चाहिँ छुलुङ ठेपा भन्नाले चाहिँ छु अर्थात् जल, लुङ अर्थात् वायु है। यो जल र वायुको योग पर्न गएको रहेछ। अनि यो जल र वायुको योग चाहिँ के कस्तो योग हो त भनेर अब हामीले हेर्नु पर्दाखेरि यो योग चाहिँ तपाईँको राम्रो योग छैन है, नराम्रो योग हो। अनि त्यसै कारणले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है, र मित्रहरू बनाउनु हुँदैन है, विदेश यात्राहरू गर्नु हुँदैन, भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको मक पर्न गएको रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यो मक नम्गो पर्दाखेरि चाहिँ मुद्दाहरू लड्न हुँदैन है, अनि लडाइँ झगडाहरू गर्न भएन। र भन्दै अब अर्को चाहिँ तपाईँको ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि है, अब भोलिको ल्हासा कुनै पनि राम्रो कार्यहरू शुभ कार्यहरू गर्न हुने दिन भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने दिन भयो है। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने दिन भयो है। अब यी ती मध्ये अब यी ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलिको ल्हासा चाहिँ कुन वर्गको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्गको पर्न गएको रहेछ है, ताक्लो अनि हेलोको। अनि सोक्सा चाहिँ बाँदर वर्ग र चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग है, लङ्लो, ढुग्लो, लुग्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि हजुरहरूले अब यो ल्हासा सोक्सा सेसालाई हेर्नु भएर अनि के कार्यहरू गर्नु हुने नहुने हजुरहरूले गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब पौनापातहरू जाँदाखेरि कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अब तपाईँको पौनापातहरू गइहाल्नु पर्यो भने चाहिँ पश्चिम दिशा पारेर जानुहोस् होला है, धेरै राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ तपाईँको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुप्सी 14 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर बताइएको छ है। र अब अन्तमा अब हामीले भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नुको लागि समयबारे हेर्नु पर्दाखेरि भोलिको चाहिँ कुनै पनि कार्यहरू सुरु गर्नुको लागि कुन चाहिँ समय पारेर गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको अब बिहानको 5 बजे अनि दिनमा 12 बजे है, अनि बेलुकाको 5 बजे र मध्यरातको 12 बजे। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने यी चारवटा समय पारेर गर्नुहोस् होला है। र अन्तमा भन्नुपर्दाखेरि भोलिको फेरि योगको फल चाहिँ राम्रो छैन। अनि अब यो योग फलमा चाहिँ नराम्रो परेको छ, त्यसै कारणले गर्दाखेरि अनि कुनै पनि शुभ कार्यहरू अनि नयाँ थालिने कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ है। अनि अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु र फेरि अर्को योग फलको भिडियोहरू लिएर हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला है। जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू सेयरहरू गरिदिनुहोस् होला ताकि अन्य सबैजनाले जान्न सकोस् भन्ने हेतुले है। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, इष्टदेवहरू बारेमा जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो थुजी छे।